नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से परिसूचक यस साता 1.5% भन्दा बढीले घटेर बन्द भएको छ। गत साता 2635.09 बिन्दुमा बन्द भएको नेप्से यस साता 1.76% अर्थात् 46.47 अङ्क घटेर 2588.62 बिन्दुमा बन्द भएको हो। साताको 4 कारोबार दिन सेयर खरिद बिक्री भएको बजारमा 3 कारोबार दिन नेप्से घटेको छ भने 1 कारोबार दिन नेप्से बढेको छ। यो साताको बुधबार नेप्से सामान्य अङ्कले बढेर बन्द भएको थियो। यो साता सेन्सिटिभ इन्डेक्स 11.92 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 3.70 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.71 अङ्कले बढेको छ। नेप्सेसँगै यो साता कारोबार रकम पनि केही खुम्चिएको छ। गत साता दैनिक औसतमा 6 अर्ब 5 करोडको सेयर खरिद बिक्री भएको नेपाली सेयर बजारमा यस साता दैनिक औसतमा 5 अर्ब 60 करोडको सेयर कारोबार गरिएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 7.45%ले कमी हो। यस साता दैनिक औसत सेयर सङ्ख्या 18.59% घटेको छ भने दैनिक औसत कारोबार सङ्ख्या 12.23%ले घटेको छ। त्यस्तै यो साता नेप्सेको कुल बजार पुँजीकरण पनि 1.76% घटेको छ। गत साताको अन्तिम कारोबार दिन 43 खर्ब 70 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यो साता 77 अर्ब रुपियाँले घटेर 42 खर्ब 93 अर्बमा झरेको छ। गत साता 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये वित्तीय उपसमूहको परिसूचक सर्वाधिक अर्थात् 12.96%ले घटेको छ। गत साता 3033.04 बिन्दुमा रहेको यस उपसमूहको परिसूचक यो साता 393.08 अङ्कले घटेर 2639.96 बिन्दुमा ओर्लिएको छ। यो साता जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा कम अर्थात् 0.13%ले घटेको छ। गत साता 3674.62 बिन्दुमा बन्द भएको जलविद्युत उपसमूहको परिसूचक यस साता 4.85 अङ्कले घटेर 3669.77 बिन्दुमा आइपुगेको छ। अङ्कका आधारमा भने यस साता म्युचुअल फन्ड उपसमूहको परिसूचक सबैभन्दा कम अर्थात् 0.06 अङ्कले घटेको छ। त्यस्तै गरी यो साता सुपर माझी हाइड्रो पावरको 10,50,000 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। यस साता बाराही हाइड्रो पावरका लगानीकर्ताले सर्वाधिक अर्थात् 25.86%ले कमाउँदा आत्मनिर्भर लघु वित्तका लगानीकर्ताले 23.04%ले गुमाएका छन्।